हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो मिनी ब्लगमा। अनि म आज चाहिँ बाख्रा गोठालो जाँदैछु साथीहरु। आज चाहिँ हैन, जहिले पनि बाख्रा गोठालो चाहिँ प्राय गइरहेकै हुन्छ, तर आज चाहिँ भिडियो बनाइदिएको, दिनैपछि चाहिँ भिडियो बनाइँदैन नि त साथीहरु। अनि साथीहरु मैले चाहिँ डोको पनि बोकेको थिएँ चारो टिप्नलाई। अनि तल छाँगामा गएँ, त्यहाँनिर कर्कलो देखेँ। अनि कर्कलो काट्नु पर्यो भनेको कस्तो भिज्छु जस्तो लाग्यो क्या, पानी झरिरहेको थियो कस्तरी, तैपनि भिज्दै भए पनि मैले चाहिँ चारो काटेँ साथीहरु। अनि भारी लगाएँ, डोकोमा हालेँ, भारी लगाएँ। अनि उकालो निस्केँ साथीहरु। निक्लिँदै थिएँ, त्यहाँनिर केराबारी छ हाम्रो, केराबारी, त्यहाँनिर केरा पाकेको देखेँ मैले चाहिँ। अनि केरा लानु पर्यो काटेर भनेर सोचेँ, यहाँ राख्यो भने त बाँदरले खाइदिन्छ। अनि त्यही भएर मैले चाहिँ केरा पनि ढालेँ, अनि टक्कैसँग डोकोमा पनि हालेँ। अनि म चाहिँ आउँदैछु है त साथीहरु। अनि म चाहिँ आउँदै थिएँ साथीहरु। अनि प्रकाशले चाहिँ भर्खर गाई खोलेर जाँदै थियो। अनि 4 बज्न लाग्यो होइन, किन ढिला भनेर भने। अनि ऊ चाहिँ चुप लागिकन गाईहरू लाँदैछ। फेरि फुपूको पनि ल्याउनु भयो क्या साथीहरू। अनि किन आज गाई खोल्नु सबैले ढिला गर्नुभएछ भनेर भने मैले चाहिँ।
ए मलाई ढुङ्गाले लाग्छ हौ।
अनि म चाहिँ चारोको भारी र केराको भारी बोकेर घर आएँ साथीहरू। आजको भिडियो चाहिँ सकियो, यति नै, बाई बाई।